फुलबारीमा गीत गाउने बित्तिकै नायक त्यो मान्दिनँ। एउटा कथालाई बोकेर हिँड्ने क्यारेक्टर सिनेमामा सबै नायक हो, हैन? ऊ बिना ऊ त्यो कथा नै अगाडि बढ्दैन हो। त्यस्तो क्यारेक्टर गर्न मैले रुचाएँ स्टार्टदेखि नै। र नायक भनेर अलग्गै, ऊ नायिका भनेर अलग्गै भन्ने त्यो त हिन्दी सिनेमाको छाप परेको हुनाले, नेपालमा नेपाली सिनेमामा त्यो छाप परेको हुनाले मात्रै त्यो भएको हो। नभएदेखि एउटा समष्टि रूपमा सिनेमा हेर्ने हो भनेदेखि क्यारेक्टरलाई नै मानिन्छ, नायक हो।
खलपात्र पनि नायक हुन सक्छ।
त्यो बिना त्यो चल्दै चल्दैन अगाडि। अब पोजिटिभ जस्तो नाट्यशास्त्र अनुसार जानु हो भनेदेखि त नायकको परिभाषा अर्कै छ, तर त्यो शास्त्रगत हामी सिनेमामा जान सक्दैनौँ, हैन?
हजुर।
यो त सर्वसाधारण जनजिब्रोमा चलेको, उनीहरूमा घटेको घटना आफ्नो अगाडि प्रकट भएको चिज देखाउनको निम्ति सिनेमा बनेको हुन्छ, हैन? उनीहरूलाई।